आदरणीय दर्शक महानुभावहरू, नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम तनहुँ सम्वादमा यहाँहरू सबैलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ निर्मला मल्ल। उहाँ महिला उद्यमी सङ्घ तनहुँको अध्यक्ष हुनुहुन्छ। महिला उद्यमी बनेर उहाँले धेरै नै काम गर्नुभएको छ। उहाँ अरू सेवामूलक सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। खास गरी उहाँसँग आज महिला उद्यमबारे नै सवाल जवाब गरिनेछ। अध्यक्षज्यू, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यहाँ उद्यमी महिला हुनुहुन्छ। उद्यमी महिलाको नाताले तनहुँमा सङ्गठन बनाउनु भएको छ। हालसालै के अरे एउटा व्यापार मेला पनि सम्पन्न गर्नुभएको छ। त यहाँले बताउनु पर्यो, यहाँको उद्यम चाहिँ के छ, आफ्नो उद्यम?
धन्यवाद सर। अब मेरो चाहिँ एउटा आफ्नो फर्मबाट एउटा सप्लायर्स छ। सप्लायर्स
हजुर हजुर।
सप्लायर्स छ। सप्लायर्सबाट म एकदम सन्तुष्ट भएर सप्लायर्सबाट मैले महिला दिदीबहिनीहरूलाई रोजगारी दिएको छु। सँगसँगै त्यसबाट एउटा सन्तुष्टि भएर एउटा समूहगत रूपमा पनि एउटा सिपमूलक आयमूलक माथि सेती झिलिङ्गा उद्योग भनेर स्थापना गरेर त्यसमा पनि म आबद्ध छु।
यहाँले सप्लाईको कुरा गर्नु, के सप्लाई गर्नुहुन्छ?
सप्लायर्समा चाहिँ अब यो कोकाकोला डिस्ट्रिब्युटर छ मेरो आफ्नै नामको फर्मबाट सञ्चालन एवं व्यवस्थापन गरेर राष्ट्रको अर्थतन्त्रलाई पनि सहयोग पुर्याएको छु।
यहाँलाई उद्यमी बन्ने प्रेरणा के कसरी प्राप्त भयो बताइदिनु न।
उद्यमी अब फर्म पुरुषको नाममा मात्रै हुने, आफ्नो नाममा फर्म भएपछि चाहिँ एउटा महिला दिदीबहिनीहरूको सञ्जालमा परिचित हुन पनि पाउने र एउटा क्षमता अभिवृद्धि, नेतृत्व, महिला सशक्तिकरणलाई पनि अगाडि बढाउन सकिन्छ भनेर म चाहिँ यस उद्यमीको एउटा फर्म लिएर उद्यमी बन्न खोजेको।
हजुर। अनि यो महिला उद्यमी जस्तो उद्यमी मात्रै भन्ने खालको कुराहरू पनि छ नि होइन, महिला उद्यमी नै त्यो महिलाकै नाममा उद्यमको संस्था किन बनाउनु पर्यो, अथवा महिला उद्यमीहरूको चाहिँ जुन एउटा संस्था बनाउनु भएको छ नि, किन यसरी महिला भनेर सुरु गर्नुभएको?
अब एउटा आफू महिला, एउटा नारी भइसके पछाडि आफूमा एउटा महिला सशक्तिकरण सँगसँगै परनिर्भर नभइकन आत्मनिर्भर हामी भयौँ भने हाम्रो थैली बलियो भयो भने एउटा घर, टोल, समाज नै परिवर्तन गर्न सकिन्छ र आफ्नो थैली बलियो भयो भने एउटा सामाजिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, काम गर्नको लागि सहज पनि हुन्छ। र यो आर्थिककै कारणले गर्दाखेरि जति पनि घरेलु हिंसा, मानसिक हिंसा, यो सामाजिक हिंसाहरू यो सबै आर्थिक पाटोले गर्दा नै भएको जस्तो लाग्छ।
मुख्य कारण चाहिँ आर्थिक हुनसक्छ भन्ने यहाँहरूलाई लाग्यो।
हजुर, आर्थिक।
अनि हामीले काम गर्न जस्तो समाजमा त एक खालको भेद त छँदैछ, यो महिलाहरूले यस्ता खालको कुराहरू आँट्दा अन्य कुराहरू प्रशासनिक कुराहरू अलि बढी झमेला बेहोर्नु पर्छ कि पर्दैन, के कस्तो पाउनुहुन्छ त्यो सवालमा?
हजुर, काम गर्दाखेरि अब चुनौती त हुन्छ नै। चुनौती नभइकन, अब बाधा अडचन नभइकन कुनै पनि सङ्घ संस्था अगाडि बढ्न सक्दैन। एउटा पाठ पनि हो। प्रशासनिक काम गर्दाखेरि त हुन्छ, तर पहिलाको तुलनामा अहिले चाहिँ कमै छ।
भन्दा अलि फरक पर्थ्यो, अहिले त्यो चाहिँ कम हुँदै गएको छ।
अहिले चाहिँ कम हुँदैछ। पहिला किनभने एउटा शिक्षा पनि कमी थियो, कहाँ जाने, के गर्ने, कसरी काम गर्ने भन्ने एउटा ज्ञान हुन्थेन भने अहिले चाहिँ अब धेरै अब यो विभिन्न सङ्घ संस्थाहरूले पनि अब एकदम ट्रेनिङहरू दिएर अब एउटा उद्यमी भएकै नाताले पनि पहिला सुरुमा उद्यमशीलता भनेको के हो, कसरी संस्था दर्ता गर्ने, यो हामी सबै सिकाउँछौँ।
अहिले यहाँहरूको संस्थामा कति सदस्य हुनुहुन्छ? जिल्ला कमिटी जुन छ यसमा कति सदस्य हुनुहुन्छ?
हामी 13 जनाबाट गठन भएको हो भने अहिले चाहिँ हामी टोटल्ली जिल्लाभरि बन्दीपुरदेखि शुक्ला गण्डकीसम्म हामी 90 जना आबद्ध छौँ दिदीबहिनीहरू।
यहाँहरू के कस्ता महिलाहरू आए भने यहाँले रोजगारी अथवा उद्यमी बन्नलाई के के गरेर आउनु पर्यो महिलाले?
सबैभन्दा ठुलो कुरो उहाँहरूमा इच्छा शक्ति हुनु पर्यो। म केही गर्छु, भन्ने एउटा भावना लिएर आउनु पर्यो। र त्यस सँगसँगै हामीले उहाँलाई उद्यमशीलता भनेको के हो, व्यवसाय भनेको के हो भनेर सिकाउँछौँ। त्यस सँगसँगै अनि दर्ता प्रक्रियामा गइसके पछाडि एउटा घरेलुमा दर्ता हुनु पर्यो। घरेलुमा दर्ता भइसके पछाडि अनि महिला उद्यमी सङ्घ नेपाल तनहुँमा नागरिकताको फोटोकपी, उहाँको व्यवसाय दर्ता सबै लिएर हामीले महिला उद्यमी सङ्घ नेपालमा दर्ता गराउँछौँ।
यहाँहरूको त्यस्तो के छ, वार्षिक कार्यक्रम के छ, यो वर्ष यतिजना महिलालाई चाहिँ आबद्ध गराउँछ, यतिजना थप्छौँ, त्यस्तो बनाउनुहुन्छ?
अहिले चाहिँ भर्खरै मात्रै यो 2077 सालमा मात्रै गठन भएको संस्था हो सर। अब हामी महिला दिदीबहिनीहरू चुलो चौका, व्यापार व्यवसाय, आफ्नो बाल बच्चा, आफ्नो संस्कार संस्कृति जगेर्नासँगै यी चालेका पाइलाहरू हो। अब यो चाहिँ हामीहरूले चाहिँ बिस्तारै यसलाई कसरी अगाडि बढाउने भनेर यो चाहिँ वार्षिक कार्ययोजना चाहिँ हामी अब हाम्रो कार्ययोजनाभित्र चाहिँ हामी राख्छौँ सर।
मैले यहाँलाई अब कसरी विषयमा राम्ररी प्रवेश गराउँछु भने गीतकार कलाकारहरू सृजनशील हुन्छन्, उनीहरू क्रान्तिकारी हुन्छन्, प्रगतिशील हुन्छन्। उनीहरूले आम दर्शक श्रोतालाई चाहिँ इन्करेज गर्छन् भनेको चाहिँ हौसला बढाउने काम गर्छन्। तर यो हालसालै भनौँ एक वर्ष नै भएको छैन, एउटा गीत बज्छ नि, त्यो गीत राम्रो पनि, त्यो गीत राम्रो छ, त्यो गीत गाउने मान्छे, त्यो लेख्ने मान्छे पनि कायदा क्रान्तिकारी हुनुहुन्छ। तर एउटा कुरा चाहिँ कहाँनिर चित्त बुझेन भने तिम्रो नाकको बुलाकी कसले किनिदियो भन्ने एउटा गीत छ नि, यसले यहाँहरूलाई के भन्छ यो गीतले, यो गीतलाई कसरी लिनुहुन्छ यहाँले?
अब एउटा यो जुन अहिले हजुरले भन्नुभयो गीत, अब एउटा यो सन्देशमूलक पनि हो यो गीत, प्रकाश सपुतले गाएको यो गीत एउटा समाजको यो परिवेशलाई समेटेर। त्यसै कारणले गर्दा त हामी एउटा शिक्षित हुन आवश्यक छ, शिक्षाको कमी छ, चेतनाको कमी छ, त्यही भएर त हामी उद्यमी बन्नु छ। आज हामीले सिप सिकेर परनिर्भर नभइकन आत्मनिर्भर हुन सक्यो भने अब यो नाकमा लगाएको बुलाकीहरू यसले किन्दै त्यसले किन्दै भन्नु हामीले पर्थेन। एउटा आर्थिक सशक्तिकरण बलियो भयो भने हामी आफै नै आफ्नो खुट्टामा उभिन सक्छौँ र यो गीतले दिएको कुरा पनि एउटा शिक्षाको कमी हो कि जस्तो पनि लाग्छ मलाई।
अहिले डङ्गुर महिलाहरू हुनुहुन्छ, जहाँ पनि हेर्न गयो भने महिलाहरूको अलि अगाडिसम्म खासै त्यस्तो उपस्थिति हुन्थेन। अहिले जुन जुन क्षेत्रमा गयो भने तपाईँ शिक्षक हेऱ्यो भने डङ्गुर महिला पाउनुहुन्छ। महिलाहरू आय आर्जनका लागि के भन्नुहुन्छ यहाँले? महिलाहरूको सबलीकरण गर्न, सशक्तिकरण गर्नलाई पहिलो कुरा के आवश्यक हुन्छ?
पहिलो कुरा चाहिँ आर्थिक नै हो सर। आर्थिक बिना केही पनि सम्भव हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
महिलासँग आम्दानी हुनु पर्यो, आय आर्जनका काम गर्न पर्यो महिलाले,
आम्दानी हुनु पर्यो, आय आर्जनको काम गर्नु पर्यो, त्यसको लागि अब एउटा व्यवसाय नै हुनु पर्यो।
म पनि प्रतिस्पर्धा गर्न सक्छु भन्ने त्यस्तो।
हजुर, अब आफूसँग पैसा भएर आर्थिक बलियो भयो भने त हामी त्यही भएर त जुनसुकै पाटोमा पनि प्रतिस्पर्धा गर्न सक्छौँ। एउटा 33% आदि आकाश ढाकेको महिलाले पनि एउटा अवसर पायो भने केही न केही त गर्न सक्छ।
अनि यहाँहरूले अस्ति भर्खर गर्नुभयो तनहुँमा के अरे उद्यमीहरूको व्यापार मेला गर्नुभयो। त्यो उद्यमी व्यापार मेला गर्ने खालको विचार कताबाट आयो, को कोले सहयोग गर्नुभयो, त्यो उद्यमी व्यापार मेलाले हामीलाई नि के सिकायो, यहाँहरूले अरूलाई नि के सिकाउनु भयो र त्यसको सन्देश कसरी गयो, त्यहाँ जसले तपाईँलाई आर्थिक रूपमा स्रोतको रूपमा सहयोग गर्नुभयो उहाँहरू कति सन्तुष्ट हुनुहोला अथवा यहाँहरू आफ्नो त्यो कामबाट कति सन्तुष्ट हुनुभयो?
यो मेलाको आयोजना कसरी गर्ने भनेर भनिरहँदाखेरि हामी महिला उद्यमी सङ्घ भनेर हामी 67 जिल्लामा आबद्ध भएका छौँ। 67 जिल्लामा आबद्ध भइरहँदा हामीहरूको छाता सङ्गठन भनेको महिला उद्यमी महासङ्घ भनेर गठन भएको छ। महिला उद्यमी महासङ्घले नै हामीलाई गठन गराएको हो र यो महिला उद्यमी महासङ्घले चाहिँ प्रत्येक वर्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार मेला गर्दै आइरहेको छ। यो मेला गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले महासङ्घबाट सिकेको हो। हामीले जतिखेर पनि सिप मूलक कार्यक्रम ल्याउने, तालिम दिने, गोष्ठीमा भाग लिने, प्रमाणपत्र मात्रै दिने गरेका छौँ भने सिकाएको सिपहरूलाई त एउटा बजारीकरण गर्नु पर्यो, स्वदेशी यस्ता वस्तुहरूलाई हामीले प्रवर्धन गर्नु पर्यो, प्रदर्शन गर्नु पर्यो। अनि तब न दिदीबहिनीहरूलाई ए हामीले बनाएका सामानहरू बजारीकरण गर्न पाउँदो रहेछ, हामीले देखाउने एउटा प्लेटफर्म हुँदो रहेछ भनेर उहाँहरूलाई एउटा हौसला प्रेरणा दिन र ग्रामीण भेगमा रहेका दिदीबहिनी र सहरी क्षेत्रमा रहेका दिदीबहिनीहरू बिच एउटा आत्मीयता अनि एउटा यो व्यवसायमा एउटा दरिलो सम्बन्ध राख्नको लागि नै हामीले यो मेलाको आयोजना गरेको। यो मेलाको आयोजना गर्नलाई हामीले अब यो स्थानीय सरकारको सहयोग पायौँ, ब्यास नगरपालिकाको आर्थिक सहयोगमा र विभिन्न सङ्घ संस्था, व्यक्ति व्यक्तिको सकारात्मक सोच, विभिन्न दिदीबहिनीहरूको, दाजुभाइहरूको, सबै बजारवासीहरूको सहयोगले नै यो मेला सम्पन्न गर्न सफल भएको हो। र यो मेलाबाट हामीले के सिक्यौँ भन्दा एकदमै दिदीबहिनीहरूमा काम गर्ने प्रतिभाहरू रहेछ। अब हामी एउटा महिला, हामी महिला दिदीबहिनीहरूले गरेका पेसाहरू आजबाट मात्रै होइन रहेछ। हाम्रा आमाहरू, हजुरआमाहरूले पनि परापूर्वकालदेखि नै उद्यमी बनेर काम गरिरहनु भएको छ। भोटो सिलाउने, अचार बनाउने, गुन्द्रुक बनाउने, मस्यौरा बनाउने, गुन्द्री बुन्ने अन्य कामहरू आमाहरूले गरेकै कामलाई नै यो महिला उद्यमीले परम्परागत वस्तुहरूलाई एउटा व्यवसायीकरण गरेर एउटा प्रविधिसँग ढालेर यो कार्यक्रमलाई अगाडि बढाएर दिदीबहिनीहरूलाई आय आर्जन गराउनको लागि नै उही आमा हजुरआमाहरूले गरेकै कामलाई नै निरन्तरता दिँदै एउटा परम्परागत वस्तुलाई ढाल्नको लागि नै हामीले यो मेलाको आयोजना पनि गरेका हौँ।
त्यो मेला आयोजना गर्नुभयो, त्यसरी खट्नुभयो, अरूको नि साथ पाउनुभएछ। लगानीको दृष्टिकोणले त्यो मेला कस्तो रह्यो? अन्त लगानी त उठ्यो नि।
लगानी त अब अहिलेलाई त लगानी भन्दा नि हामीले चाहिँ काम गर्नु थियो, सँगसँगै दिदीबहिनीहरूको सामानहरूलाई बजारीकरण गर्नु थियो। स्वदेशी उत्पादनलाई एउटा प्रदर्शन प्रवर्धन, काम गर्दा कहिले नाफा कहिले घाटा हुन्छ, हामी यसमा चाहिँ कति पनि विचलित हुनु हुँदैन। एउटा राम्रोसँग समयको म्यानेज गरेर नआत्तिकन धैर्य हुनु पर्यो, एउटा अनुशासित हुनु पर्यो, इमान्दारिताको साथ काम गऱ्यो भने पक्कै पनि त्यो नाफा कमाउने दिन पनि आउँछ। अहिले नाफा भन्दा नि ग्रामीण भेगमा रहेका दिदीबहिनीहरूको उत्पादनलाई हामीले बजारसम्म ल्याउनु र बजारीकरण गर्नु थियो र भविष्यमा हामीले त बजारीकरण मात्रै गरेर पुग्दैन। अहिलेको जमाना भनेको एउटा लेबलिङ प्याकेजिङको जमाना छ। अब यो सङ्घले चाहिँ के भविष्यमा के गर्ने सोच रहेको छ भने छिट्टै नै तालिमहरू त धेरै सङ्घ संस्था, धेरै उद्यमीहरूले दिइरहेको र स्थानीय सरकारले दिइरहेको अवस्थामा एउटा लेबलिङ प्याकेजिङ चाहिँ गरेर एउटा दिगो व्यवसायको लागि चाहिँ यसले अगाडि बढाउने सोच छ।
यहाँ अब 90 जना जतिको कुरा गर्नुभयो यहाँले संस्थामा आबद्ध भनेर, उहाँहरूलाई सन्तुष्टि दिन सक्नु भएको छ अथवा उहाँ धान्न सक्नु भएको छ नि?
हजुर हजुर, अब हामीले
के कसरी धान्नु भएको छ? उहाँको सिप अनुसार, उहाँको क्षमता अनुसारका वस्तुहरू बनाएर त्यसको निश्चित बजार त यहाँले पाउनुहुन्छ नि।
पाइन्छ। अब यस्तो हो सर, अब हामी अहिले उद्यमीहरूले गर्ने भनेको मैले अघि पनि भने परम्परागत वस्तुहरू, पोते बुन्नेहरू भनेको एउटा खेर गएको समय, अब बिहानको समय महिला दिदीबहिनीहरूले आफ्नो बालबच्चा खाना बनाउने व्यापार व्यवसाय सँगसँगै खेर गएको समयलाई खेर जान नदिकन पोते बुन्ने, अब यो अहिले जति पनि मखमलको जुत्ताहरू बनाउने, यी सबै खेर गएको समयलाई नै लिएर काम गर्ने हो। र अब यसको बजारीकरण पनि बिस्तारै हुँदैछ सर।
अब यहाँले जुन काम गर्नुभयो त्यो निश्चय पनि प्रशंसायोग्य छ। त यहाँहरूले त्यसरी काम गरिरहँदा अरू त्यस्तो कोही ईर्ष्या गर्ने कोही त्यस्तो हुनुहुन्छ कि हुन्न? कोही त्यस्तो
अगाडि त अब कसैले पनि भन्न सक्दैनन् सर, अब पछाडिको कुरा म सुन्दिनँ भने पछाडि भनेका कुराहरूलाई जब आफ्नो कानले सुनिँदैन तब चाहिँ म विश्वास पनि गर्दिनँ। म कुरामा भन्दा काममा विश्वास गर्छु र आफूले गरेका कामहरूको समाजले पनि सही मूल्याङ्कन गरोस् र आफूले गरेका कामको आत्मसन्तुष्टि मिलोस् भनेर गर्ने हो र त्यसको पछाडि चाहिँ लाग्दिनँ। अब त्यो त भइ नै हाल्छ,
भन्दा आफूले सही काम गरिराखिएछ भने जेसुकै भनौँ न अरूले।
भन्नु केही फरक पर्दैन। अब आफूले कामै गरेको छैन भने ओहो हजुरले कति राम्रो काम गर्नुभएको भन्नुभन्दा र अरूले नगरेको भन्नु र आफूले गरेर आत्मसन्तुष्टि मिल्नुमा फरक छ।
महिला उद्यमीहरूलाई के अरे उत्साहित बनाइरहन यहाँहरूले के के गर्नुहुन्छ? हरेक महिना जमघट गर्ने, सबैका कुरा सुन्ने, त्यस्तो केही गर्ने गर्नुहुन्छ?
हजुर, हाम्रो मिटिङ पनि बस्छौँ सर। अब हामी टाढा टाढा छौँ, कार्य समितिहरू अब सबै अब तनहुँ जिल्लाभरि छरिएर रहेका दिदीबहिनीहरूलाई
भन्दा हाम्रा दसैँ पालिकाको एकैजना भन्ने प्रतिनिधि हुनुहुन्छ सबै?
सबैको भन्नाले अब धेरै अब काम गर्नु पर्यो, काम गर्नु पर्दा दमौलीको छ सर, जुट्नु पर्यो। कहिलेकाहीँ अनायास केही निर्णय गर्न पर्ने हुन्छ, टाढा टाढा छ, त्यसले गर्दा चाहिँ दमौलीको धेरै छ। अनि सबै जुट्नु पर्दा अहिले त यो सञ्चार माध्यम छ, त्यसले गर्दा हामीले भौतिक भेटेर भन्दा पनि सञ्चार माध्यमलाई प्रयोग गरेर हामी अब यो जुम मार्फत, अब यो मेसेन्जर मार्फत, यो मार्फत नै हामी कुराकानी गरेर अगाडि बढाउँछौँ।
अनि यहाँहरूको त्यस्तो अनुभव के छ? 77 78 भने अब 4 वर्ष भन्न मिल्ने भएछ।
हजुर।
अब यो बिचमा काम गर्न पर्दाखेरि आफूले थाहा नपाएको, बेसै नपाएको कामहरू अरूबाट पाए हुन्थ्यो भन्ने कुरामा कति सहयोग पाउनुभयो? पुरुषबाट भनौँ न, किनभने अरू कुरा के गर्ने, पढेलेखा महिलाहरूबाट पाउने कुरा भयो, पुरुषहरूबाट भयो, अरू कुनै सङ्घ संस्थाबाट हामीले काम गर्दै हामीले यो काम गर्न खोज्यौँ, हामीले अलि मेसो पाएनौँ, हामीलाई यो सिकाइदिनु न, यो कसरी गर्ने भनिदिनु न भन्ने खालको कुरामा कति मद्दत पाउनुभयो?
मद्दत त अब आफू गुणा पनि हो सर, होइन? अब आफूले भन्ने तरिका, सोध्ने तरिकामा पनि फरक पर्छ। त्यसले गर्दाखेरि एउटा महिलालाई अगाडि बढाउनु पर्छ भनेर तनहुँ उद्योग वाणिज्य सङ्घको तत्कालीन अध्यक्ष मानकाजी श्रेष्ठकै अध्यक्षतामा र महासङ्घको तत्कालीन केन्द्रीय सदस्य लक्ष्मी खनालकै नेतृत्वमा नै यो महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुपर्छ भनेर नै यो महिला उद्यमी सङ्घ नेपाल तनहुँलाई को गठन भएर र साथ सहयोग पाएको।
अनि यो उद्योग वाणिज्य महासङ्घको पनि यहाँहरू होइन, अब त्यो भित्रकै एक मानेमा समान प्रकृतिको कुरा भयो नि।
हजुर
उद्योग वाणिज्य महासङ्घले यहाँहरूलाई त्यस्तो के गर्छ जसले गर्दाखेरि महिला उद्यमलाई चाहिँ टेवा पुगोस्, त्यस्तो केही मद्दत गर्ने गरेको छ?
सर, यो महिला उद्यमी यो चाहिँ मैले काटेँ सर। यो हामी तनहुँ उद्योग वाणिज्य सङ्घसँग भन्दा नि महिला उद्यमी महासङ्घसँग आबद्ध छौँ।
त्यो महिला उद्यमी महासङ्घले केन्द्रले पनि यहाँहरूलाई होइन, यहाँहरूलाई सहयोग गर्छ त्यस्तो खालको कुरा गरेको छ?
हजुर, एकदमै हामी हजुर केन्द्रको कार्यक्रमहरूमा सहभागी पनि भइरहेको छ।
केन्द्रका कार्यक्रमहरूमा सहभागी हुने गर्नुभएको छ?
बेला बेलामा जुम मार्फत पनि हामी बस्छौँ। अनि एउटा यो सञ्जाल छ, यो महासङ्घले 67 जिल्लाको अध्यक्षहरूको ग्रुप जोडेको छ। त्यहाँ दिनदिनै दैनिक कार्यहरू भएको कुराहरू हाम्रो त्यसबाट पनि अपडेट भइरहेको छ। र 67 जिल्लाको अध्यक्ष सँगसँगै महासङ्घको पदाधिकारीहरूसँग हामी सँगसँगै जोडेका छौँ र महासङ्घबाट पनि हामीलाई अब गोष्ठीहरू, यो तालिमहरूको लागि पनि उहाँहरूले सहयोग गर्छु भनिरहनु भएको छ र महासङ्घकै मार्फत हामीले कार्यक्रम पनि गर्दै आइरहेका छौँ।
अनि यहाँले अघि भन्नुभयो होइन, सामान्य सिप भएका मान्छेले काम दिन्छौँ, उद्यमको रूपमा हामी मान्छौँ। अनि हामीले उत्पादन गरेका होइन, अब सप्लाईको कुरा अलग भयो, हामीले स्थानीय रूपमा उत्पादन गरेका झिलिङ्गा नै माने, खिउनी नै मानौँ, त्यसले बजार राम्रोसँग पाउँछ, अहिलेसम्म त्यो बनाएको चिजले बिक्री भएन भन्ने खालको कुरा त केही गरेको छैन नि।
हजुर। त्यो त आउँछ कहिलेकाहीँ त सर, अब कहिले पुग्दैन पनि, यो समयको माग हो। अब कहिले चाहिँ अब यो मौसमले साथ नदिएर बनाउन पनि पाएको हुँदैन भने अब अहिले त फेरि धेरैजनाले चाहिँ यो झिलिङ्गा उद्योगलाई लगानी पनि कम हुने भएको भएर होला, धेरैको व्यवसाय भएर पनि अब सानो ठाउँ पनि छ। र त्यति मात्रै नभएर अब यो झिलिङ्गा चाहिँ हामीले तनहुँमा मात्रै नभइकन हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि पठायौँ। हामीले यो झिलिङ्गा चाहिँ बाहिर पनि पठायौँ।
खास गरी अहिले भएकोमा के के बनाउनु भएको छ भन्नु त ल, अब सिप र क्षमता अनुसारको कुराहरू भयो भन्नुभएको छ, के के बनिरहेको छ यतिखेर?
झिलिङ्गा हजुर, यो झिलिङ्गामा चाहिँ हामी 5 जनाको नाममा दर्ता भएर अहिले हामी 35 जना छौँ। यसमा चाहिँ अहिले हामीले मस्यौरा, दालमोट, झिलिङ्गा, अहिले धुप, अगरबत्ती, बाटेको धुपहरूलाई बढी प्राथमिकता दिएका छौँ।
त्यही कारणले महिलाहरूको सबलीकरण भएको छ। एकछिन मानौँ सामान्य सिप होइन, सामान्य सिप भएको जस्तो एउटा झिलिङ्गा बनाउने महिलाले एक महिनामा कति जति आय गर्न सक्नुहुन्छ अनुमानित के
अनुमानित त अब झिलिङ्गाले मात्रै त के पुग्ने सर, तैपनि उसको चाहिँ पार्ट टाइम यहाँ झिलिङ्गा उद्योगमा चाहिँ हाम्रो 10 to 5 भन्ने भन्दा पनि उसको घर परिवार छोराछोरी स्कुल पठाएर आफ्नो घरको काम भ्याएर त्यो खेरको समयलाई नै हामीले समय दिएर उसलाई चाहिँ केही आफ्नो पकेट खर्चलाई चाहिँ पुगेको छ।
पकेट खर्च कमसेकम। अन्त अब यो अरू कुरा नै भयो, तपाईँहरूले अब यो उद्यमी बनाउनु भएको छ महिलालाई भने ती महिलाले समयमा उठ्नु पर्यो, समयमा खान पर्यो होइन, त्यो भएको छ।
हजुर
त्यति मात्रै नभइकन त महिलाहरूको स्वास्थ्यमा नि त प्रगति भएको छ यसले होइन र, महिलालाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भयो नि।
हजुर हजुर। यसो महिला सबैभन्दा ठुलो कुरो त समय हो सर। समय नमिलाए त कामै छैन। महिला दिदीबहिनीहरूलाई त कामको भार त छ, घर परिवार आफ्नो व्यवसाय सँगसँगै छुट्टै अर्को काम गर्नलाई त गाह्रो त छ। सबैभन्दा ठुलो कुरा चाहिँ समय सँगसँगै चाहिँ पूर्व तयारी हुनु जरुरी छ। भोलि मैले के गर्नु छ, कतिखेर उठ्नु छ, कहाँ कतिखेर जानु छ भनेर जान त सबैभन्दा ठुलो कुरो चाहिँ समय दिनु आवश्यक छ।
मैले यहाँलाई एउटा के प्रश्न गर्न मन लाग्यो भने, अहिले भर्खर बन्यो भने हाम्रोमा के पनि छ भन्दाखेरि श्रीमानले ल म दुईतिर जागिर खान्छु, बिहान दिउँसो पढाउँछु अथवा होइन मेरो दुईतिर आम्दानी छ, तिमीले किन काम गर्न पर्यो, मेरो कमाइले पुगिहालेको छ नि, तिमीले किन घरै भयो भने बच्चाहरूको चाहिँ लुगा सुगा धोको गर। त यस्तो खालको पनि चिन्तन, यस्तो खालको पनि भनाइ छ नि।
हजुर,
त्यस्तो कुरालाई यहाँले के भनेर उहाँहरूलाई सम्झाउने कोसिस गर्नुहुन्छ? यहाँ हजुरले अहिले के भन्नुहुन्छ त्यस्तो जो इच्छा भएर पनि महिलाहरू समावेश हुन सक्नु भएको छैन होइन, श्रीमानले मैले कमाएकोले पुगेको छ तिमी नजाऊ भनेर रोक्नु भएको छ भने त्यस्ता महिलाले तपाईँले के भन्नुहुन्छ?
हामी एउटा परनिर्भर नभइकन आत्मनिर्भर हुनु पनि जरुरी छ। हो, श्रीमानको कमाइले पुगे तापनि हामी घरभित्र मात्रै सीमित भयो भने हामीहरूले धेरै कुराहरू सिक्ने बुझ्ने मौका पनि पाउँदैनौँ र हाम्रो एउटा मानसिक पनि एउटा नराम्रो असर पर्छ। अब घरको काम पनि बाहिर सङ्घ संस्थाको काम पनि भयो भने धेरै दिदीबहिनीहरूसँग भेटघाट, एउटा स्वास्थ्यलाई पनि फाइदा भयो। एउटा मानसिक अहिले त एकदम समय सबैभन्दा ठुलो कुरा एउटा मानसिक रोगको शिकार पनि भएको छ। एउटा राम्रो आफ्नो एउटा अनुशासित भएर काम गर्ने हो भने श्रीमानहरूले पनि रोक्नुहुन्छ जस्तो लाग्दैन र हामीले बुझाउन पनि सकिन्छ।
यहाँले ती खालका कुराहरू गर्नुभयो, त्यति मात्रै भएन, जब आमाले धेर थोरै आय आर्जन गर्नुहुन्छ भने त्यसको सकारात्मक प्रभाव सन्तति पनि पर्छ।
हजुर
हाम्रो आमाले नै आय आर्जन गर्नुहुन्छ, हाम्रो आमाले नै कमाउनुहुन्छ, त्यसले त्यस्तो हुँदैन र
हजुर, हुन्छ। अब मैले भने सर, आफूसँग आर्थिक बलियो भयो भने आफूले अब दिन मन लागेको कसैलाई केही कोसेलीहरू, कसैलाई केही पैसा दिनु पऱ्यो भने पनि आफूसँग भयो भने त श्रीमानसँग पनि घर परिवारसँग पनि सोधिरहनु परेन, आफ्नै कमाइ दिन पाइयो नि त। त्यसले गर्दाखेरि हामी अलिकति चाहिँ आर्थिक सशक्तिकरणदेखि लिएर राजनीतिक, सामाजिक, शैक्षिक क्षेत्रहरूमा चाहिँ महिला एउटा अब्बल भएर सफल भयो भने घर परिवार नै सफल हुन्छ जस्तो लाग्छ।
भन्दाखेरि महिला उद्यमशीलताबाट के स्वतन्त्रता धेरै प्राप्त हुन्छ भन्न खोज्नुभयो।
हजुर, उद्यमशीलताले चाहिँ अब धेरै नै मानिसको एउटा सबैभन्दा ठुलो कुरा सोचको विकास गराउँछ। सकारात्मक सोच नै एउटा ठुलो धन हो भन्छु। एउटा सोचको विकास गराउँछ, एउटा महिला सशक्तिकरणलाई अगाडि बढाउँछ, नेतृत्व क्षमता सबैलाई नै अगाडि बढाउँछ।
ल निर्मलाजी, अब हाम्रो चाहिँ धेरै समय छैन र पनि यहाँले आफ्नो कुरा भन्न सक्नुहुन्छ, पाउनुहुन्छ। हामीलाई हेरिरहने आम दर्शकलाई यहाँले चाहिँ महिला उद्यमीको एउटा नेतृत्वदायी क्षमा हैसियतमा बसेको एउटा 4-5 वर्षको अनुभव लिएको एउटा क्रियाशील महिला, सक्रिय महिला, आय आर्जनमा होइन मजाले खटेको महिलाको नाताले त्यो सिङ्गो होइन के अरे महिला उद्यमीहरू तर्फबाट यहाँले हाम्रो दर्शकलाई के भन्नुहुन्छ भन्नु न,
म चाहिँ के भन्छु भने हामी महिला भएको नाताले हामी यत्तिकै खेर गएको समय टिभी हेरेर मोबाइल चलाएर नबसिकन आफ्नो घर व्यापार व्यवसायको काम सकेर पनि खेर गएको समयलाई धेरै नै छ, आफूले गर्छु र दृढ इच्छा शक्ति भयो भने काम गर्ने ठाउँहरू र बाटोहरू धेरै नै छ।
समय पाउनुहुन्छ त्यसलाई भन्नुहोस्।
त्यो खेर गएको समयमा नै हामीले पोते बुन्ने, चप्पल बनाउने, अब त्यति मात्रै नभएर धेरै तालिमहरू लिन्छु भन्ने पनि पाइयो। यसको लागि चाहिँ खेर गएको समयमा हामी दिदीबहिनीहरू यत्तिकै नबसिकन परनिर्भर नभइकन आत्मनिर्भर बन्नुहुन पनि म अनुरोध गर्दछु। र हामी दिदीबहिनीहरू एउटा आद्य आकाश ढाकेको महिलाहरू यत्तिकै नबसिकन एउटा उद्यम व्यवसायबाट आफ्नो ज्ञान सिपको प्रयोग गरेर केही गरौँ भनेर एउटा दृढ इच्छा शक्तिको साथ अगाडि बढौँ भन्ने चाहिँ म यहाँहरूलाई म महिला उद्यमी सङ्घ नेपाल तनहुँको अध्यक्ष भइरहँदा सबैलाई उद्यमी बन्न जरुरी छ। अब त घर घरबाट उद्यमी, टोल टोलबाट उद्यमी, पुरै देशै उद्यमी बन्नु छ र एउटा उद्यमशीलता बिना राष्ट्र अपुरो पनि छ। त्यसैले हामी उद्यमी बनेर उद्यमशीलतातर्फ अगाडि बढ्न चाहिँ म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ म अनुरोध गर्दछु।
समय र समाजको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। आज मलाई यो तनहुँ टेलिभिजन मार्फत केही भनाइहरू राख्न दिनुभएकोमा तनहुँ टेलिभिजन परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो महिला उद्यमी सङ्घ नेपाल तनहुँको तर्फबाट हार्दिक कृतज्ञता साथमा आभार प्रकट गर्दछु।
यहाँलाई सबै कुरा प्राप्त होस्, यहाँले गर्न खोजेका कुराहरू धेरै धेरै महिलाहरूलाई उद्यमी बनाउन सक्नुहोस्, आफ्नो प्रगति, आफ्नो नेतृत्व क्षमता वृद्धि गर्नुहोस्, त्यो कुरामा यहाँलाई चाहिँ सफलता मिलोस्।
हस् सर, धन्यवाद। यहाँको यो सकारात्मक सोचलाई म सर्वप्रथम आभार प्रकट गर्दछु। यहाँहरूको यो हौसला, प्रेरणा र मेरो केही भनाइहरू राख्न पाउँदा र मेरो यो आवाजहरू सबै दिदीबहिनीहरूले सुनेर अझै सुनेर देखेर काममा अगाडि बढ्नुहुन भन्ने म अनुरोध गर्दछु।
सुनेर देखेर।
र काम गर्नलाई यहाँले अझै बाबुराम सरले मलाई एउटा हौसला, प्रेरणा दिनुभयो, यसको लागि म धेरै धेरै आभारी छु।
आदरणीय दर्शक महानुभावहरू, आजको संवादको समय पुरा भएको छ। अर्को कार्यक्रममा फेरि भेटौँला।